Good afternoon. आज चाहिँ मेरो भ्लगमा सबैजनालाई स्वागत छ भन्दै यता मेरो नानाहरूलाई पनि स्वागत छ है। खै छैन, धन्यवाद।
गएर स्वागत।
साथीहरू आज चाहिँ कता हामी जाँदैछौँ भने छाता ओढेर जाँदैछौँ साथीहरू। हामी चाहिँ आज चाहिँ एकदमै रहरले हो कि खुसीले हो कि खानु नपाएर हो कि आज चाहिँ हामी यहाँ पारी
पानी पर्दा चाहिँ खानु नपाएको जस्तै नि।
आज चाहिँ यहाँ पारी हाम्रो भाइले बुहारी ल्याउँदैछ नि त, बुहारी ल्याउँदैछ। अनि बिहे पनि खासमा होइन, आज भित्राउने हल्का हल्का फुल्का पार्टी गर्ने भएर हामीलाई पनि निम्तो आएर हामी जाँदैछौँ साथीहरू। अनि पानी झरीमा भए पनि हामी जाँदैछौँ, के गर्ने होइन, छरछिमेकमा अब निम्तो त मेट्नै पर्यो। भोलि पर्सि हामीलाई पनि हाम्रो पनि पालो आउँछ, हामीले पनि बोलाउनु पर्ने हुन्छ, उनीहरू आउनु पर्ने हुन्छ। सो गाइजहरू हामी चाहिँ पानी नभरी छाता ओढेर जाँदैछौँ। अनि हिजोको अस्तिको दिनको भ्लगमा झै नै आज पनि हामी तिनजना जेठानी देउरानी देख्नु भएको छ। अनि तल्लो घरको जेठानीहरू र बुहारीहरू चाहिँ तल्लोबाट आइरहेछ। अब यहाँ तल भेटेर हामी धेरैजना भएर जानेछौँ फेरि।
छाता चाहिँ कृपया अलिक पछाडि ल्याउनु होला, तपाईँको झोला भिजिसकेको अवस्था,
झोला भिज्दैछ नाना?
तपाईँको झोला अलिक भिजिसकेको अवस्था,
ए
भरे ट्रेन भिजेर फर्किहाल्नु हस् होला।
साथीहरू के गर्ने हो यो
भरे बोक्नु झन् साह्रो गरौँ होला।
आजको बेहुला बेहुलीले चाहिँ डाँडो पुन्यु चाटेको थिएछ है क्या हो। अनि
होइन कि बिमला लडियो भने चाहिँ आधा बिचबाटै फर्किन्छ होला नि।
हुन्छ,
के को फर्किन्छ अब हिँडिसकेपछि नफर्किने नि नाना।
अब हिँडिसकेपछि ठाउँ त हेरेर आउनै पर्यो। अन्तरी हाम्रो चाहिँ त्यही ठाउँ हेर्ने हो, अरूभन्दा पनि होइन।
हामी चाहिँ
कहिले नपुगेको ठाउँ हो भन्नु न।
हामी चाहिँ अब
पुरा नि विदेश लागे जस्तै भयो नि त।
ल साथीहरू हामी जाँदैछौँ। अब भरे
ऊ त्यसो त हिँडेको छैन होला हाम्रो बाटो।
धेरैजना भेट भएपछि म फेरि तल्लो घरको जेठानी नानाहरू बुहारी नानीहरू चाहिँ यहाँ तल आउने भनेको छ नि त, भेट भएपछि फेरि म जोड्ने नै छु।
बाटो हिँडेको।
साथीहरू यहाँ मैले चाहिँ ब्याग बोकिराखेको छु। यो ब्यागमा चाहिँ हामी तिनजनाको रक्सी बोकेको छु साथीहरू। रक्सी कति गरौँ भइरहेछ। ऊ मेरो जेठानी नानाहरूलाई चाहिँ मैले माया गरेर नबोकाएको भनेर सबैभन्दा कान्छी म परेँ नि त। अब
सबैभन्दा कान्छी देउरानीलाई नै बोकाउनु पर्ने।
त्यति नबोके पनि के गर्नु र, सबभन्दा सानो हामी त बुढो पाको भयो।
होइन अब के भन्छ, अब सबैभन्दा
लट्ठी टेकेर हिँड्ने भइसकेको छ हाम्रो।
देउरानी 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 दुईजनाकै देउरानी हो नि त, त्यही भएर यहाँ मैले झोला बोकिरहेको छु। तर अहिले यहाँनिर क्या
के हो?
टेकेँ मैले आची के हो त्यो, के को गु?
टेकेन है।
म चाहिँ भिडियो बनाउँदै हिँड्दाखेरि कुकुरको आची टेकेको छु कि अब आँखा क्यामेरामा हुन्छ नि त, त्यही भएर बाटोमा हुँदैन। अनि म त थाहा पनि भएन, यहाँ हाम्रो जेठानी माइली पो हाँसेर के नै रहेछ भनेको त।
देखाउने नि।
छ्या देखाइन साँच्ची, छ्या घिनाउँछ हौ फेरि। अनि कुकुरको आची टेकेको छु हौ साथीहरू म त यो। अब चाहिँ म भिडियो अफ गर्छु। आयो एकछिन ल, एकछिन ल। ल साथीहरू छाता ओढेर जाँदैछौँ हामी चाहिँ। खासमा बिहे चाहिँ होइन, अघि पनि भनिसकेको छु साथीहरू, बिहे चाहिँ होइन, त्यही भएर हामी यस्तो लाएर जाँदैछौँ। बिहे भए त हामी कुर्ता सुरुवाल साडी लाएर जान्थ्यौँ नि भनेर गफ हान्नु अरे। अनि बुहारी ल्याउँदैछ, अनि बुहारी ल्याएको बेलामा हल्का पार्टी भनेर बोलाएर हामी जाँदैछौँ। हेर्नुहोस् यहाँ रक्सी बोकेको छु हामी तिनजनाको। Let's go.
Okay, let's go.
म चाहिँ यसरी हिँड्दैछु है साथीहरू पानी झरीमा। खै हिँड्नु न त,
नाना अगाडि नै जानुभयो भने
ल के साह्रो हतार पर्यो। ए कमला,
कमलालाई हतार पर्यो कि क्या हो?
यहाँ बस्नु पर्थ्यो नि।
ए कमली,
साथीहरू त्यसोमा नाना। साथीहरू हामी चाहिँ हाम्रो दुईजना साथीहरू, दुईजना, एकजना भतिजो बुहारी र एकजना जेठानी नाना तल्लो घरको पनि आउँदैछ।
एकछिन
पर भेट्ने सल्लाह थियो तर आएन रहेछ। हामी एकछिन पर्खेर पर्खिँदा पनि आएन र हामी हिँड्दै गरेको, फेरि फोन गरेर आउँदैछौँ भने। अनि हामी चाहिँ पर्ख्यौँ भनेको, मेरो चाहिँ हाम्रो जेठानी माइली चाहिँ अगाडि गइसकेछ। अब के गर्ने होला,
अब बिस्तारी हिँड्दै जाउँ अनि पर्खौँ होइन।
के हुनु पर्खिनु पर्खिनु पर्ने नि एकछिन त। ल साथीहरू अब हामी पर्खिँदै पर्खिँदै जान्छौँ, एकछिनमा भेट भएर भिडियो बनाउने छु। गाइजहरू हामी चाहिँ जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, लगभग लगभग अब नजिक नजिक हुँदैछौँ। मलाई चाहिँ एकदमै सास बढिरहेछ। अनि मेरो गाइजहरू अगाडि हिँडिरहेछ। अब हामी पुग्छौँ। आजको मौसम यस्तो छ साथीहरू, के गर्ने, आजको बेहुला बेहुलीले डाडु पन्यु चाटेको थियो कि क्या हो लास्टै। यो त तर एउटा भन्ने भनाइ मात्रै हो साथीहरू गाउँघरमा होइन, अनि यस्तो त हुँदैन, तर पनि यसो भ्लगमा थोरै रमाइलोको लागि भनिदिएको मात्रै हो साथीहरू। यस्तो छ मौसम, यस्तो छ, पानी चाहिँ रहेको छ अहिले हामी बाटोमा आउँदा आउँदै। अनि म सबभन्दा पछाडि, मलाई सास बढिरहेको छ साथीहरू, अगाडि अगाडि हिँड्दैछन् मेरो गाइजहरू। हल्का उकालो उकालो छ, अनि मलाई चाहिँ उकालो न ओह्रालो जे भए पनि अलिकति हिँडेपछि सास बढ्ने बानी नै छ। अनि र पनि हिँड्दैछु पछि पछि, साथीहरूको पछि पछि लाग्दैछु म। साथीहरू चाहिँ आगे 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 रोडमा छौँ नि त अहिले चाहिँ, अघि चाहिँ अलि सानो बाटोमा थियो, अब एकछिनमा पुगेर थोरै थोरै भिडियो बनाउने नै छु म। आजको मेरो भ्लग चाहिँ यस्तै यस्तै हुनेवाला छ। यो मौसम यस्तो छ साथीहरू, नत्र भने त भ्यूहरू राम्रो देखिन्थ्यो, छैन आज मौसमले धोका दिएको छ। जाँदैछ साथीहरू, आउँदैछु। यस्तो ओह्रालो छ, जङ्गलै जङ्गल, ओह्रालो नै ओह्रालो छ बाटो साथीहरू।
हामी पो साह्रो छिटो आएछौँ त नाना, फर्किनु भएको? तपाईँहरू के
ल ए आमामामामा, ल ल लु
साह्रो ठिक टाइममा आउनु।
ल नाना
ओ खाना नि हिले गरेको के
ल, हिलेहरू त ढिले भएछ हौ छुना।
कि त अनि हिलेहरू आएर नि हिले पारे।
मेरो गाइजहरू के छिटो कुदेको हौ मलाई छोडेर साथीहरू, हेर्नु न मलाई सबैले छोडिराख्यो। यस्तो ओह्रालो बाटो छ हो, लडिन्छ कि भन्ने डर। आमामा मान्छेहरू त टर्निङ कतिवटा टर्निङ काटिसकेको हौ, लाठी जस्तो म एक्लै साथीहरू भिडियो गर्दै यहाँनिर सबैले मलाई छोडिराख्दैछ, म चाहिँ पछि पछि भिडियो गर्दै। यस्तो साथीहरू के गर्ने हौ, गाउँघरको बाटो त यस्तै हुन्छ कि, अनि यस्तो ठाउँमा कसरी हिँड्नु गाह्रो हुन्छ, पानी झरी त्यही पनि आज। अब लगभग लगभग पुग्न आँट्यौँ। गीत बजेको सुन्दै हुनुहुन्छ साथीहरू, कपिराइट लाग्छ, म भरे थोरै भिडियो गर्नेछु, आउँदैछु। फाइनल्ली हामी चाहिँ आइसक्यौँ, यहाँनिर टिकाटालोको काम हुँदो रहेछ। ल हुन्छ हुन्छ मामा, ऐ नछुनु मामा, हुँदै हुन्छ। हाम्रो लोकन्दा भाइ बेहुलाकै भाइ हो साथीहरू। हामी चाहिँ आइसक्यौँ। कहाँ कहाँ न यो छाता त्यहाँ हालौँ न ल।
मेरो पनि।
I'm busy now, न हाल्नु न।
ओके छ त।
म भिडियो बनाउँदैछु। हाम्रो बेहुला बेहुली, ए बहिनी पनि रहेछ, म मेरो भिडियोमा निकालिदिनु पर्यो। ल हामी चाहिँ खाना खान लाग्यौँ साथीहरू। उता हाम्रो टोलीले भ्याइसक्यो जस्तो छ, उता हाम्रो टोलीले भ्याइसक्यो जस्तो छ। हाम्रो चम्चा पतिँदैछौँ साथीहरू यहाँनिर। अब हामी खाना खान्छौँ। आजको मौसम कस्तो दामी देखिएको। गाइजहरूले खाइसकेको हो? ए ल ठिक छ।
ल बिहे घरलाई बाई बाई। अहिले ठिक्क गीत रोकेर मैले यहाँनिर भिडियो सुरु गरेँ है साथीहरू, किनभने अघि भिडियो गर्नु भनेको गीत बजिरहेको थियो नि त, कपिराइट लाग्छ। सो गाइजहरू म चाहिँ घरको माथि पुगेर भिडियो सुरु गरिसकेको छु। अब उकालोमा हिँड्नुपर्ने हुन्छ। कस्तो अहिले बेलुका आएर मौसम राम्रो भयो साथीहरू। अघि त हामी पानी झरीमा भिज्दै भिज्दै भयो नि हामी आएको थियौँ। ल कस्तो मेरो भिडियो। ल गाइजहरू आऊ। अनि
उकालो पो चढौँ भनेको
बाटो यस्तो छ साथीहरू फेरि। अनि
बिर्सेनी।
झल्को आइरहने साथीहरू हामी चाहिँ है बिहे नै भनौँ न, निकै मान्छेहरू बोलाएको थिएछ, खाएर सक्दैछौँ।
हामी त यस्तो ढाडमा बस्छौँ, को यो ढाडमा बस्नु न एकजना यस्तो
को फुर्ती छ हौ? तपाईँ पस्नु त। मेरो जेठानी माइलीलाई यहाँ म ढाडमा लगाउन आँटेँ है साथीहरू। नजाऊ नजाऊ, धुलो धुलो हिलो लाग्छ साथीहरू। अब चाहिँ हामी घर लाग्दैछौँ। अहिले कस्तो राम्रो मौसम भयो रात परेको बेलामा। आमा बे नाच्दा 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 थाक्यो गल्यो, खत्रै नचाइ भयो।
सास पनि भएन थाल्यो।
नाच्नु जान्नु त छैन, त्यतिकै हल्लिने रमाइलो गर्ने मात्रै हो साथीहरू हामी चाहिँ।
हामी त यसरी दाउरा पोल्छौँ भन्नु न, अरू ठाउँ ग्यास पोल्छ, यसरी हामी त दाउरा पोल्छौँ भने दाउरा पनि
ल साथीहरू हामी चाहिँ जाँदैछौँ लगभग लगभग अब रात पर।
दाँतमा केही देख्दैन। हामी घर पुग्न लागिमै साथी हो।
यो ब्यागले मलाई चाहिँ छोडेन, यो ब्यागले छोडेन साथीहरू, जाँदा पनि आउँदा पनि होइन।
गाई धुनु पर्ने गाईहरू हो, गाई धुनु
गाइजहरू हो रमाइलो गरम
हामी बेच्छौँ।
गाईहरू, गाई धुनु हिँडौँ गाईहरू।
गाइजहरू। अनि अब
गाई पार्नु पर्ने हो, ढिलो भयो।
रात पर्न लागिसक्यो, त्यही भएर हतार हतारमा कुद्दैछौँ हामी।
दुध खानु मन लाग्यो बाख्रा धोएर खाइन्छ।
अनि आमामा आयो साथीहरू, हामी चाहिँ यस्तै छ। अब बिहेको सिजन छ हाम्रोमा चाहिँ। आज त खासै बिहे नै जस्तो भयो, अलिकति मान्छे धेरै नै बोलाएको थिएछ। अब पर्सिको बिहे खतरा छ हाम्रो।
हो साथीहरू हो, गाईहरू हो,
अनि होइन हाम्रो पर्सिको बिहे छ खतरा।
हो गाईहरू हामी मिलेर जानुपर्छ।
आयो मान्छे हो गाइजहरू।
गाईलाई नि धुन्छौँ, गाईलाई पनि धुन्छु, भैँसी पनि छ,
अनि अब
रागालाई नि धुनुपर्छ,
अहिले चाहिँ मौसम कस्तो दामी भयो।
भेडा पनि छ, त्यो पनि धुनै पर्छ हो।
धुनै पर्छ,
अनि अब चाहिँ म लगभग लगभग यता कस्तो हुन्छ भन्दाखेरि राम्रो नआउँदैछ
नधोई दुध खानै पाइँदैन।
यो
यहाँ के।
बाई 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 गरिदियो, Bye bye.
बाई बाई गरिदियो।
ल साथीहरू